पधारे।
ओम शान्ति। आज 2077 श्रावण 15 गते बिहीबार 30/7/2020 को बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, तिमीले रुहानी पण्डा बनेर, तिमीले रुहानी पण्डा बनेर सबै धर्मकालाई शान्तिधाम र सुखधामको मार्ग बताउनु छ। शान्तिधाम र सुखधामको के गर्नु छ? मार्ग बताउनु छ। तिमी सच्चा पण्डा हौ। तिमी के हौ? सच्चा पण्डा। पण्डाले के गर्छ? पण्डाले भगवानसँग मिलाउँछ। मन्दिरमा लगेर भगवान बाटो देखाएर भगवानको दर्शन गराउनेलाई पण्डा भनिन्छ। जहाँ पाए त्यहीको बाटो देखाउनेलाई पण्डा भनिँदैन, हैन? मन्दिरमा भगवानलाई दर्शन गराउनेलाई के भनिन्छ? पण्डा भनिन्छ। त हामी पण्डा बनेर के गर्नु पर्यो? भगवानको दर्शन गराउनु पर्यो। जुन भगवानको दर्शन हामीले सधैँ गरिरहेका छौँ, दर्शन गर्नुहुन्छ गर्नुहुन्न? कसरी गर्नुहुन्छ? बुद्धिको आँखाले बाबालाई हेर्ने हो, तेस्रो नेत्रले बाबालाई देख्ने हो। यो आँखाले बाबालाई देखिन्न भगवानलाई, हैन? बाबाको परिचय प्राप्त गरेर जुन तेस्रो नेत्रले हामीले दिनदिनै बाबाको दर्शन गर्छौँ, हो त्यो तेस्रो नेत्र प्रदान गरेर अरूलाई पनि भगवानसँगको दर्शन गराउने, शान्तिधाम सुखधामको रास्ता बताउने हाम्रो कर्तव्य हो। बाबाले भन्नुहुन्छ, किनकि तिमी के हो? सच्चा सच्चा पण्डा हो। प्रश्न छ, बाबाको यादद्वारा कुन बच्चाहरूलाई पुरा बल मिल्छ? बाबाको यादद्वारा कुन बच्चाहरूलाई पुरा बल मिल्छ? याद त सबै बच्चाले गर्छन्। मैले 24 घन्टा याद गरेछु नि भन्छन् कसै कसैले, तर बाबासँग बल पुरै पाउन सकेका हुँदैनन्, हैन? बाबालाई 24 घन्टा याद गर्छु, त्यही पनि मेरो कामै हुँदैन बाबाले सुन्दै सुन्नुहुन्न भन्छन् कसैले, हैन? बाबाले सुन्नुहुन्छ, किन नसुन्ने? बाबाले सुन्नुहुन्छ, तर बाबाको रेस्पोन्स हामीले सुन्दैनौँ, किनकि हामी देह अभिमानमा बसेका हुन्छौँ। योग लगाएको छु त भनेका हुन्छौँ, तर योग लागेको हुँदैन। बिजुलीको तार जोड्दाखेरि माथिको रबड हटाएर त्यो प्लास्टिक ताछेर अनि तारसँग जोड्यो भने बल्ल के हुन्छ? करेन्ट आउँछ। अब बाबा आत्मा, म हामी पनि आत्मा, तर यो देहको यत्रो प्लास्टिकले ढाकेका आत्मालाई,
बाबाले
प्लास्टिकको रबरले ढाकेका, यसलाई नताछिकन अनि बाबालाई याद गरेर अनि करेन्ट आउँछ त? यसलाई ताछेर फाल्नु पर्यो, हैन? यानि देहको अभिमानलाई के गर्नु पर्यो? छोड्नु पर्यो। आत्मिक स्वरूपमा स्थित भएर बस्यो भने अनि बाबासँग बुद्धि जुट्छ, करेन्ट आउँछ, शक्ति मिल्छ, अनि बाबाले भनेको हामीले सुन्न सक्छौँ। बाबाले त भनिरहनुहुन्छ, सधैँ भन्नुहुन्छ, हामीले सुन्न नसकेर, बुझ्नुभयो? अब त्यो सुन्न सक्ने बच्चाहरू हुनु पर्यो, हैन? र बाबाको त्यसरी बाबालाई याद गर्नु पर्यो, देही अभिमानी बनेर, बल्ल बाबाको बल मिल्छ। र त्यो देही अभिमानीको साथसाथमा अरू पनि के के गर्नुपर्छ त्यो आज बाबा सोध्दै हुनुहुन्छ। देही अभिमानी त बन्नु छ, अशरीरी बन्नु छ, बाबालाई याद गर्नको लागि। अब त्यसरी याद जसले गर्छ, हैन, त्यसको साथसाथमा अरू पनि के के गर्छ जसलाई फेरि यादको बल प्राप्त हुन्छ। अरू पनि कुरा केही गर्नुपर्छ होला नि, त्यति मात्रै गरेर त भएन। त्यो प्रथम भयो, त्यसपछि अरू के के गर्नु पर्यो ल भन्नु त?
अब यथार्थ यादको साथमा अब मुख्यतः अब सफाइ सफाइ हुनु पर्यो, बाबाप्रति निष्ठावान, अब इमान्दार, वफादार हुनु पर्यो र कुनै पनि विकर्म गर्न भएन। अब शरीरको द्वारा मन वचन कर्मबाट कुनै पनि पाप कर्म नहोस्, त्यस्तो खालकोमा ध्यान दिनु पर्यो। त्यस्तो बच्चाहरूलाई विशेष रूपमा बाबाबाट शक्ति लिनु मिल्छ।
अरू कसलाई मिल्छ होला?
खानपानमा ध्यान दिनु पर्यो, बाबाले कति भन्नुभएको छ, श्रीमतमा चल्न पर्यो बाबाका।
जसले खानपान शुद्ध गरेर बाबालाई याद गर्छ। ल फटाफट के के आछ कसको मनमा फटाफट भन्नु त।
खानपानमा शुद्ध,
स्वदेशी केही त उत्तर मनमा आउँछ नि, आउँदैन र?
खानपानमा ध्यान।
बाबाको सहयोगी बनेर बाबाको साथसाथै।
अब बाबा सधैँ योग धारणा हुन्छ, सच्चा
एक एकजना
सच्चाइ हुनुपर्छ।
सच्चाइ।
सच्चाइ। अच्छा सुन्नु ल, बाबाको उत्तर छ, जो यादको साथ साथै बाबासँग पुरा इमान्दार रहन्छन्, जो यादको साथ साथै बाबासँग पुरा इमान्दार रहन्छन्, केही पनि छिपाउँदैन। बाबालाई याद गर्ने, योग पनि लगाएको छु भन्ने, झुट पनि बोल्दै गर्ने, इमान्दारी पनि भित्रबाट छैन भने बाबाको बल प्राप्त हुँदैन, हैन? त बाबाको यादको साथसाथै जो बाबासँग पुरा इमान्दार रहन्छन्, केही पनि छिपाउँदैनन्, सच्चा बाबासँग सच्चा रहन्छन्, सच्चा बाबासँग सच्चा रहन्छन्, कुनै पाप गर्दैनन्, कुनै पाप गर्दैनन्, उनीहरूलाई नै यादद्वारा बल मिल्छ। उनीहरूलाई नै यादद्वारा के मिल्छ? बल मिल्छ। कोही बच्चाहरूले भुल गरिरहन्छन्, कोही बच्चाहरूले भुल गरिरहन्छन्, गल्ती पनि गरिराख्ने, फेरि भन्छन् क्षमा गर्नुहोस्। गल्ती गर्ने अनि फेरि बाबासँग क्षमा माग्ने। कोही बच्चाहरूले भुल गरिरहन्छन्, फेरि भन्छन् क्षमा गर्नुहोस्। बाबा भन्नुहुन्छ क्षमा हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन।
किन हुँदैन?
सधैँ गल्ती गरिराख्ने।
गरेको कर्मको उसले फल त भोग्नै पर्छ।
बाटो क्षमा दिएर साध्य
क्षमा दिएर गरिसक्छ। दिनदिनै फेरि क्षमा माग्छ, दिनदिनै गल्ती गर्छ,
एकपटक दुईपटक गल्ती गरेको क्षमा दिने है।
क्षमा दिनु
दुनियाँमा नि एकपटक दुईपटक तीन पटक भन्छन्, अनि चौथो पटकबाट क्षमा हुँदैन। कहिलेकाहीँ त बाबाले भन्नुहुन्छ अब चाहिँ अब सच्चा दिलले बतायो भने म आधा माफ गरिदिन्छु, तर त्यो पनि कहिलेसम्म? सधैँ गल्ती गरे गरे गर्ने अनि सधैँ भने भने गरेर त माफ त हुँदैन। एकपटक दुईपटक तीन पटक, त्यसपछि क्षमा
त्यति पनि
हुँदैन,
हुँदैन। त्यो पनि बाबाले आधा भन्नुभयो, पुरा क्षमा त हुँदैन, हैन?
हुँदैन।
त बाबा भन्नुहुन्छ क्षमा हुँदैन, हरेकको कर्मको हिसाब किताब हुन्छ, आफ्नो हिसाब किताब सबैले कर्मको भोग्नै पर्छ। क्षमा बाबाले गरिदिन्छु भने नि हुँदैन, कर्मको फिलोसफी हो नि। जस्तो बिउ रोप्यो त्यो फल त प्राप्त हुन्छ हुन्छ, त्यस्तै फल खानु पर्छ पर्छ। मैले गल्ती गर्नेको बिउ रोपेँ भने मैले सजायको फल
पाउनु पर्यो नि,
पाउनु पर्यो अटोमेटिक। त्यसलाई बाबाले रोक्न सक्नुहुन्छ? बिउ उम्रेकोलाई अब त्यो बाबाले काटेर फाल्ने कुरो त हुँदैन, आफैले काट्न बरु सकिन्छ। बाबाले श्रेष्ठ कर्म गरेर एउटा गल्ती गर्यो भने 10वटा श्रेष्ठ कर्म गरेर त्यसको प्रभावलाई हामीले के गर्न सक्छौँ?
ज्वरो बलियो छ।
कम गर्न सक्छौँ।
कम गर्नुपर्छ।
तर बाबाले गर्न मिल्दैन। यही छ दुनियाँमा र यहाँ अन्तर ज्ञानमा। दुनियाँमा के छ अरे गरे नि भगवान्लाई पुकारे, क्षमा गरिदिनुहोस् भन्यो, अनि गङ्गामा गएर नुहायो, ढुक्क भएर बस्यो।
क्षमा गरिदिनुहोस् भगवान् अनि ढुक्क भएर बस्यो, बस्यो।
अब भगवान्लाई भनेछु के अरे भने, यो गङ्गा गएर नुहाएँ के अरे भन्यो। अब गङ्गा नुहाएर कहाँ गल्ती गरेको मेटिन्छ र? मेटिन्छ। गीत छ हमारे तीर्थ न्यारे।
न्यारे
ओम शान्ति। बच्चाहरूले यो गीत सुन्यो। के सुन्यो? हमारे तीर्थ न्यारे।
न्यारे।
बच्चाहरूले कसरी अर्थ लगाउँछन्? उनीहरूको ज्ञानको अवस्था जान्नको लागि यस्ता यस्ता गीत बजाएर फेरि एक एकसँग अर्थ सोध्नुपर्छ, किनकि यी गीतहरूलाई पनि करेक्सन गरिन्छ नि। बाबाले सोध्नुहुन्छ यस्ता यस्ता गीत बजाऊ अनि अर्थ सोध, कसरी बच्चाहरूले अर्थ लगाउँछन्, किनकि यसलाई करेक्सन गर्नु पर्यो नि। अब किनकि यो भक्ति मार्गको गीत हो, बाहिर पुरानो फिल्मका कलाकारहरूले बनाएको गीत हो। पहिला सुरु सुरुमा जब एक स्थानमा बाबा आउनुभयो, ज्ञानका गीतहरू त यति धेरै बनेका थिएनन्, बनेकै थिएनन्। अनि बाहिरको त्यो गीत बजाएर बाबाले त्यसको अर्थ बताउनु, सच्चा अर्थ। बाबाले यो पनि भन्नुहुन्छ कि मैले नै बच्चाहरूलाई ज्ञान दिनको लागि ती गीत टचिङ गराएर बनाएको हो। तर जसले बनायो उसले अर्थ जान्दैन, उनीहरूले त देहधारीतिर दुनियाँतिर अर्थ लगाउँछ। तर बाबाले हामीलाई सच्चा अर्थ बताउनुहुन्छ। गीत बजाउने अनि त्यो गीत अनुसार बाबाले अर्थ बताएर ज्ञान दिने। त्यही भएर बाबाले भगवान्ले दिएको ज्ञानलाई गीता ज्ञान भन्ने, अरू ज्ञान नभनेर गीता ज्ञान। गीता गाउने भनिन्छ, रामायण गाउने, महाभारत गाउने भनिँदैन। गीतालाई के भनिन्छ? गाउने भनिन्छ। सुन्नुभयो? गीता गाए भगवान्ले भन्छ नि भन्दैन? गीतको अर्थ बाबाले बताएर ज्ञान दिनुभयो। अनि त्यही भएर बच्चाहरूसँग पनि सोध्नुपर्छ एक एकसँग, किनकि यसलाई करेक्सन गरेर बाबाले सच्चा ज्ञान दिनुभएको छ। बाबाले सम्झाउनु भएको छ, कुनै यस्ता राम्रा गीत छन् जब कोही कुनै चिन्तामा बसेको छ भने यो गीतले खुसीमा ल्याउन धेरै मद्दत गर्छ। यो धेरै कामको चिज हो। गीत सुन्दा झट स्मृतिमा आउँछ। तिमी बच्चाहरूलाई थाहा छ, वास्तवमा हामी यस धरतीका भाग्यमानी सितारा हौँ। गीतमा आउँछ के आजको गीतमा, हमारे तीर्थ न्यारे हैं, इस धरती के तारे हैं। इस धरती के तारे को हो? धरतीको तारा हामी आत्माहरू, भाग्यमानी सितारा, जसलाई भगवानले चुनेर आफ्नो बच्चा बनाउनु भयो, पालना दिँदै हुनुहुन्छ।
योग्य बनाएर स्वर्गको मालिक बनाउँदै हुनुहुन्छ। कति भाग्यशाली हामी, हो कि होइन? धरतीको सितारा, भाग्यमानी सितारा। हाम्रो यो तीर्थ भक्तहरूको भन्दा बिल्कुल फरक छ। तिमी हौ पाण्डव सेना। ती तीर्थहरूमा हुन्छन् पाण्डवको पण्डाहरूको सेना। हरेक ग्रुपका अलग अलग पण्डा हुन्छन् जसले लिएर जान्छ। तीर्थहरूमा पण्डा हुन्छ। पण्डा भनेको अब कोही नयाँ नयाँ यात्रीहरू जान्छन्, नचिनेका हुन्छन्, उनीहरूलाई बाटो देखाउने, चिनाउने, मन्दिरसम्म पुर्याउने, मन्दिरको ढोकासम्म के गर्ने, पुर्याइदिने, तिनीहरूलाई पण्डा भनिन्छ। र तिनीहरू जिस्मानी पण्डा बाबा हुनुहुन्छ, तिमी हौ पाण्डव सेना, सच्चा सच्चा पाण्डव सेना, भगवानसँग प्रीत बुद्धि र सबै आत्माहरूलाई भगवानको परिचय दिएर भगवानसँग मिलाउनेवाला सच्चा सच्चा पण्डा या पाण्डव। उनीहरूको पासमा खाता हुन्छ, सोध्छन् कुन कुलका हो। त्यो पण्डाहरूले कुल सोध्छन् अरे, बाटो देखाउन मन्दिरमा दर्शन गराउन लैजाँदा पनि खाता हुन्छ, कुन कुलका हो भनेर सोध्छन्। अनि हरेकले आफ्नो कुलकालाई नै लिन्छ। त्यो अलग अलग कुलका पण्डा बसेका हुन्छन् होला, अनि आफ्नो आफ्नो कुलकालाई लगेर गराउँछन् दर्शन। कति पण्डाहरूले लिएर जान्छन्। तिमी पनि रुहानी पण्डा हौ, तिम्रो नाम हो नै पाण्डव सेना। पाण्डवहरूको राजधानी छैन, पाण्डव पण्डाहरूलाई भनिन्छ। बाबा पनि बेहदका पण्डा हुनुहुन्छ। गाइडलाई पण्डा भनिन्छ। पण्डालाई अङ्ग्रेजीमा गाइड भनिन्छ, गाइड गर्ने, बाटो देखाउने। पण्डाले तीर्थमा लिएर जान्छन्। पुजारीहरूले जानेका हुन्छन् यो पण्डाले तीर्थयात्रीलाई लिएर आएको हो। ज्ञान मार्गमा पनि तिमी पण्डा बन्छौ, यसमा कहीँ लिएर जाने कुरा छैन। घरमा बसी बसी पनि तिमीले कसैलाई मार्ग बताउँछौ, फेरि जसलाई बताउँछौ ऊ पनि पण्डा बन्छ। एक अर्कालाई मार्ग बताउनु छ, मनमना भव। तिमीमा पनि धेरै होलान् जसले तीर्थ गरेका छन्। बुद्धिमा आउँछ होला बद्रीनाथ अमरनाथ कसरी गइन्छ। पण्डाहरूले पनि जानेका छन् तिमी हौ रुहानी पण्डा, यो तिमीले नभुल, हामी पुरुषोत्तम सङ्गम युगी हौ। तिमी बच्चाहरूलाई एउटै कुरा बुद्धिमा हुन्छ, हामी मुक्ति जीवन मुक्तिका पण्डा हौँ। यस्तो होइन स्वर्गका कुनै अलग पण्डा हुन्छन्, मुक्तिको लागि अलग। तिमीलाई यो निश्चय छ हामी मुक्तिधाममा गएर फेरि नयाँ दुनियाँमा आउँछौँ। तिमी नम्बरवार पुरुषार्थ अनुसार पण्डा हौ। पण्डा पनि अनेक प्रकारका हुन्छन्। तिमी फर्स्ट क्लास पण्डा हौ, सबैलाई पवित्रताको नै मार्ग बताउँछौ। सबैले पवित्र रहनु छ, दृष्टि बदलिन्छ। तिमीले प्रतिज्ञा गरेका छौ, मैले एकलाई सिवाय अरू कसैलाई याद गर्दिन।
तिनजना नबसौँ ल, दुईजना नबसौँ कि छिर्नु भयो त म त जम्मै बाहिर निकाल्छु। बाहिर बस्नु, दुईजना भएर बस्नु, अलिक पातलो गरेर बस्नु न, अलि पछाडि सर्दैन बोल्नु।
मैले एकलाई सिवाय अरू कसैलाई याद गर्दिन। बाबा, म हजुरलाई मात्र याद गर्छु। हजुरको बनेपछि मेरो बेडा पार हुन्छ। भविष्यमा त सुख नै सुख हुन्छ। बाबाले हामीलाई सुखको सम्बन्धमा लिएर जानुहुन्छ। यहाँ त दुःख नै दुःख छ, सुख पनि काग विष्ठा समान छ। तिमी पढ्छौ नयाँ दुनियाँको लागि। तिमीले जानेका छौ मुक्तिधाम गएर फेरि यहाँ आउँछौ। घरमा त अवश्य गइन्छ। यो यात्रा हो याद बलको। शान्तिधामलाई पनि याद गर्नुपर्छ, बाबालाई याद गर्नुपर्छ, बाबासँग इमान्दार पनि हुनुपर्छ।
बाबा भन्नुहुन्छ यस्तो होइन, मैले तिम्रो मनभित्रको कुरा जान्दछु। बाबाले त जानिराख्नु भयो, देखिराख्नु भएको छ, किन भन्नु पर्यो? बाबा भन्नुहुन्छ मैले केही जान्दिनँ, तिम्रो मनको कुरा बसेर हेरेर म बस्दिनँ। तिमीले केही गरेछौ गल्ती भने सच्चा दिलले बताऊ, इमान्दार बन, होइन? बाबाले म तिम्रो भित्रको कुरा जानेर हेरेर बस्ने फुर्सद मलाई छैन भन्नुपर्छ।
छैन,
भन्यो भने केही न केही बाबालाई दया त लाग्छ नि, क्षमा गर्दिनँ भने नि आधा त क्षमा हुन्छ सच्चा दिलले भनेपछि। लुकायो बाबाले जान्नुभएको छ के र, किन भन्नु पर्यो भने बाबालाई भन्ने भनेको पनि फेरि कसरी हो, कुन ठाउँमा भन्ने हो भन्ने पनि जान्नुपर्छ, होइन? अब एउटा मूर्तिको अगाडि मात्रै या फोटोको अगाडि मात्रै भनेर बाबालाई भने भन्ने त हुँदैन, होइन? सूक्ष्ममा अव्यक्त रूपमा योगमा बाबासँग पनि भन्नुपर्छ, क्षमा लिनुपर्छ र निमित्तलाई सुनाउने। फेरि जताततै सुनाउँदै हिँड्नुपर्ने आवश्यकता छैन। गल्ती गरेको भनेको त किचड हो नि, त्यो किचडलाई जहाँ तहीँ फैलाउनु पर्ने आवश्यकता छैन। तर जुन ठाउँमा हो निमित्तलाई भनेर राय सल्लाह लिने, सुझाव लिने, अगाडिबाट फेरि त्यो गल्ती नगर्ने है, नदोहोऱ्याउने।
नगर्ने, नदोहोऱ्याउने,
अच्छा, बाबा हुनुहुन्छ यस्तो होइन कि म तिम्रो मनभित्रको कुरा जान्दछु, होइन। तिमीले जे कर्म गर्छौ त्यसमा बाबाले सम्झाउनुहुन्छ, पुरुषार्थ गराउनुहुन्छ। बाँकी तिमीले कुनै अवज्ञा अथवा पाप गर्छौ भने यहाँ सोधिन्छ, कुनै पाप त गरेका छैनौ? कुनै पाप गर्छौ भने बाबा हुनुहुन्छ यहाँ सोधिन्छ, कुनै पाप त गरेका छैनौ? बाबाले सम्झाउनु भएको छ, आँखाले धेरै धोका दिन्छ, यो पनि बताउनु पर्छ बाबा आज आँखाले मलाई धेरै धोका दियो। यो आँखाले मैले हेरेँ, केही चिज देखेँ, खानेकुरा देखेँ या कुनै व्यक्तिलाई देखेँ र मेरो मन चञ्चल भयो, या खानेकुरा देखेर लोभ आयो, या अब के भयो, राम्रो लगाउने कुरा देखेर बुद्धि अब त्यहाँ भट्क्यो, के भयो?
राम्रो लगाउने कुरा देखेँ,
अब आँखाले देख्छ अनि मनमा के हुन्छ, सङ्कल्प चल्छ, अनि खान मन लाग्छ, लगाउन मन लाग्छ।
सङ्कल्प
कोही देहधारीसँग अब बुद्धि योग गयो भने अब के के हुन्छ हुन्छ दुनियाँमा थाहा अब सबैलाई, होइन? अनि त्यो धोका भयो कि भएन, गलत कर्म गराउँछ त्यसले। हेर्नु है, पहिला यो आँखाले देख्छ अरे, एउटा बगैँचामा लटरम्मै आँप फलेको रहेछ, एउटा मान्छेले देखेछ, आँखाले पहिला देख्यो अनि मनमा विचार आयो टिपेर खाऊँ भनेर टिपेर खायो। खाएपछि के भयो,
टिपेर खाँदा घरभेटी धेरै भयो।
लैजानु मन लाग्यो,
खायो होइन।
घर मन लाग्यो।
अब खाएपछि अनि त्यो पेटमा गयो होइन। अनि अब एकछिनपछि त्यो मालिकले देख्छ अनि आउँछ, पहिला त पिट्छ कता, पिठीमा ठ्याक्कै त्यसको पछि
किन त्यत्तिकै चोरेर टिपेर खाइस् भन्छ होला,
पिट्यो। अब पिटेपछि फेरि रुन नि कसलाई पर्छ, यो आँखालाई पर्छ क्या।
उसैलाई पर्छ, आँखालाई पर्छ,
यो आँखाले धोका दिए, पहिला देख्यो, मनमा सङ्कल्प चल्यो अनि खायो, अनि अब पिटाइ खाएपछि रुन पनि यसैलाई पर्छ
आफ्नो बाउ
होइन। त्यही भएर यो आँखालाई धेरै सम्हाल गर्नु छ। हिजो पनि बाबाले भन्नुभएको थियो, आँखालाई सम्हाल गर्ने भनेको के गर्ने, आँखा कुनै फुटाल्ने होइन, आँखालाई परिवर्तन गर्ने भने फुटाल्ने होइन, आँखा त चाहिन्छ नि। यही आँखाले भगवान्लाई हेर्नु छ, हामीले भगवान्को पढाइ पढ्नु छ, सुन्नु छ, भगवान्को अवतरणलाई देख्नु छ। भगवान्लाई त यो आँखाले देख्न सकिन्न, तर भित्रको नेत्र खोलेपछि यो आँखाले पनि देख्छ क्या, होइन र?
देख्छ।
भित्रको बन्द भइन्जेल यिनले देख्दैन, भित्रको खुलेपछि यिनले पनि देख्छ होइन। अब यो आँखाले हामीले भगवान्सँग दृष्टि लिएर शक्ति लिनु छ। यही आँखाले अब सबै आँखा नभएपछि जानै छैन होइन। त्यही भएर आँखा त महत्त्वपूर्ण छ, किम्ती छ, यसलाई सम्भाल पनि गर्नु छ। तर आँखालाई चेन्ज गर्ने, परिवर्तन गर्ने, आँखालाई भनेको के हो त भन्दा भित्र हामीले जुन दृष्टिकोण छ हाम्रो, जुन विचारले हामीले देख्छौँ त्यो विचारलाई परिवर्तन गर्ने हो नि त होइन।
दैहिक हिसाबले देख्ने विचारहरू
अब त्यो विचारलाई, हाम्रो दृष्टिकोणलाई परिवर्तन गर्ने हो नि।
अब कुनै पनि व्यक्तिलाई पहिला मैले शरीर हेर्थेँ, मोटो ताजो गोरो देख्थेँ भने अहिले आत्मा देख्न पर्यो, होइन? यो संसारको रिमझिम देख्थेँ भने अब यो विनाशी पतित विकारी फोहोरी दुनियाँ यो विनाश हुनेवाला छ, अब म त सतयुगमा जाने हो, त्यो हिसाबले देख्न सक्नु पर्यो। माने दृष्टिकोणलाई के गर्नु पर्यो?
परिवर्तन
परिवर्तन गर्नु पर्यो। दृष्टिलाई परिवर्तन गर्ने होइन, विकारी दृष्टिकोणलाई फुटाल्ने हो, आँखालाई फुटाल्ने होइन। त्यही भएर आँखाको धेरै सम्भाल गर्नु छ।
गर्नु छ।
यो पनि बताउनु पर्छ, बाबा आज आँखाले मलाई धेरै धोका दियो, यहाँ त डर हुन्छ, घरमा गएपछि मेरो बुद्धि चलायमान हुन्छ। यहाँ त बाबाको अगाडि डर हुन्छ अनि घरमा गएपछि बुद्धि चञ्चल हुन्छ, कसैलाई देख्यो भने चञ्चल हुन्छ अनि गल्ती हुन्छ फेरि। बाबा यो मेरो ठुलो भुल हो, क्षमा गर्नुहोला। बाबा भन्नुहुन्छ यसमा क्षमाको कुरै छैन, यो त दुनियाँमा मनुष्यले गर्छन्। कसैले थप्पड मार्यो अनि माफी माग्यो, काम सकियो। यस्तो माफी माग्नमा धेरै समय कहाँ लाग्छ र? खराब कर्म गरिराख अनि भनिदेऊ I am sorry, यसरी कहाँ चल्न सक्छ? गल्ती गर्ने अनि I am sorry, कहिलेसम्म सरी सरी सरी, त्यो सरी सरी भन्दा भन्दै सरेर बाबाभन्दा टाढा गइन्छ
जोडले एक लात त हान्ने अनि सरी भनेर पनि हुन्छ
होइन? अब एक दुई पटक सरी भने त ठिकै छ, पाप सर्ला होइन? अनि गल्ती गर्दै अनि सरी भन्दै सरेको सरै सरेको सरै गल्ती गरे गरे अनि सरी भने भने अनि सरेर बाबाभन्दा कति टाढा पुगिन्छ थाहा छ? फेरि कहिले बाबासँग भेट हुँदैन, हात छुट्छ बाबा। त्यही भएर घरिघरि माफी माग्ने पर्ने काम हामीले गर्ने होइन।
होइन।
कोही त गल्ती गर्छन् माफ पनि माग्दैनन् कि, अब त्यस्ता त अब फेरि कुरै नगरौँ त्यस्ता। यो त सबै जम्मा हुन जान्छ, जति गर्यो त्यो सबै के हुन्छ, खातामा जम्मा हुन्छ। कुनै पनि उल्टो सुल्टो कर्म गर्छौ जम्मा हुन्छ, जसको राम्रो नराम्रो फल अर्को जन्ममा अवश्य मिल्छ। क्षमाको कुरा छैन, जसले जस्तो गर्छ त्यस्तै पाउँछ। बाबा बारम्बार सम्झाउनुहुन्छ। एक त भन्नुहुन्छ काम महाशत्रु हो, यसले तिमीलाई आदि मध्य अन्त्य दुःख दिन्छ। बाबालाई भन्छन् नै पतित पावन, पतित विकारमा जानेलाई नै भनिन्छ। यहाँ बाबा सम्झाउनुहुन्छ, यहाँबाट फेरि जब बाहिर जान्छौ तब त्यति परहेजमा रहन सक्दैनौ, फेरि उच्च पद पनि पाउन सक्दैनौ। बाबाले समाचार त सुन्नुहुन्छ नि, यहाँ त धेरैले राम्रो राम्रो भन्छन्, फेरि बाहिर गएपछि धारणा रहँदैन। सत्ययुगमा त विकारको कुरै हुँदैन। अहिले त यहाँको यो हाल छ, त्यहाँ त ठुला ठुला महलमा रहन्छन्, अथाह सुख हुन्छ। बाबा बच्चाहरूसँग पनि सबै सोधपुछ गर्नुहुन्छ। बाबालाई समाचार त दिनु छ नि, कोही त झुटो पनि बोल्छन्। विचार गर्नुपर्छ मैले कति झुटो बोले। उहाँसँग बिल्कुल झुटो बोल्नु हुँदैन। बाबा त सत्य बनाउनेवाला हुनुहुन्छ, त्यहाँ झुटो हुँदै हुँदैन। कहाँ? सत्ययुगमा झुट हुँदै हुँदैन, नाम निशान हुँदैन। यहाँ फेरि सत्यको नाम निशान छैन, फरक त रहन्छ नि। बाबा भन्नुहुन्छ यो काँडाको जङ्गल हो, तर आफूलाई कहाँ काँडा सम्झन्छन् र? बाबा भन्नुहुन्छ काम कटारी चलाउनु सबैभन्दा ठुलो काँडा हो, यसबाट नै तिमी दुखी भएका हो। बाबा अहिले तिमीलाई अथाह सुख दिन आउनु भएको छ। तिमीलाई थाहा छ वास्तवमा धेरै सुख थियो। सतयुगलाई भनिन्छ नै सुखधाम। त्यहाँ बिमारी आदि हुँदैन, हस्पिटल जेल आदि हुँदैनन्। सतयुगमा दुःखको नाम हुँदैन। त्रेतामा दुई कला कम हुन्छ, त्यसैले केही थोरै हुन्छ। फेरि पनि स्वर्ग भनिन्छ नि। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई अथाह अतीन्द्रिय सुखमा रहनु पर्छ। पढाउनेलाई पनि याद गर्नु छ। भगवान हाम्रो शिक्षक हुनुहुन्छ, शिक्षकलाई त सबैले याद गर्छन्। यहाँ रहने बच्चाहरूको लागि त धेरै सहज छ, यहाँ कुनै बन्धन त छैन, बिल्कुलै बन्धन मुक्त छन्। सुरुमा भट्टी बन्यो तब बन्धन मुक्त भइहाले। उमङ्ग उत्साह केवल सेवाको नै छ। सेवा कसरी बढाउने? बाबा धेरै सम्झाइरहनुहुन्छ। बाबाको पासमा आउँछन् 1-2 महिना, धेरै उमङ्ग रहन्छ, फेरि हेर सेलाउँदै जान्छ। आउँदै आउँदैनन् सेन्टरमा। सुरु सुरुमा खुब उमङ्ग उत्साह हुन्छ, अनि बिस्तारै बिस्तारै बाबा हुन्छ सेलाउँदै जान्छन् अनि सेन्टरमा आउनै छोड्छन्। ठिक छ, फेरि के गर्नुपर्छ? लेखेर सोध्न सक्छौ किन आउनुहुन्न? हामीले सम्झन्छौँ सायद मायाले तपाईमाथि युद्ध गर्यो वा कसैको सङ्गतमा फस्नुभयो वा कुनै विकर्म गर्नुभयो, गिर्नुभयो। फेरि पनि त उठाउन त पर्यो नि, पुरुषार्थ गर्नुपर्छ, दिल जित्नु पर्ने हुन्छ। तिमीले चिठी लेख्न सक्छौ। धेरैलाई लाज लाग्छ, त्यसैले फेरि निराश हुन्छ। गल्ती गरे कति भनिरहने, कति सरी भने लाज लाग्छ, निराश भएर आउनै छोड्छ। यहाँ आएर जान्छन्, फेरि समाचार आउँछ घरमै बस्यो, भन्छन् मेरो दिल हट्यो। कसैले चिठीमा पनि लेख्छन् तपाईँको ज्ञान त धेरै राम्रो छ, तर म पवित्र रहन सक्दिनँ, त्यसैले छोडिदिएँ। त्यो त सच्चा भयो नि त। कति त यस्ता हुन्छन्, आउँछन्, ज्ञान सुन्छन्, बाबाको नियम धारणालाई पुरा पालन गर्न सक्दैनन्, मन खान्छ, अनि मैले सकिनँ नभन्ने क्या, ज्ञान त राम्रो छ, मैले नसकेर छोडेको पनि नभन्ने, अरू अरू बहाना बनाउने। कसैले त संस्थालाई नै दोष पनि दिन्छ, अरू अरू कुनै आफ्नै शारीरिक स्वास्थ्यको बहाना बनाउँछन् कसैले, अब कसैले घरेलु कामको बहाना बनाउँछन् होइन। त्यो बहाना बनाउनु त फेरि पनि एक प्रकारले ठिकै हो, अब आउन नसकेपछि, गर्न नसकेपछि एउटा न्यु पारेर घर बस्यो होइन। कोही कोही त संस्थालाई नै दोष दिन थाल्छ, त्यो त झन् महापाप भयो, हजुर, ट्रेटर भयो। त्यस्ता पनि आत्माहरू हुन्छ। नसकेपछि बरु मैले सकिनँ त्यही भएर छोडेँ भन्नु राम्रो क्या, हो कि होइन? कमसेकम बाबाको भगवानको निन्दा नगराउनु। कति यस्ता आत्माहरू छन् आफू नसकेर छोड्छन्, अरू आउनेलाई गरिरहेकालाई पनि भड्काउँछन्, त्यस्ता पनि आत्माहरू छन्। कोही आइरहेका छन्, आफू नियम पालन गर्दैनन्। अरे यदि कसैले नियम पालन गरेर पक्का बच्चा बन्न थाल्यो भने उसलाई भड्काउँछन्, अरे यत्रो गरेर कहाँ साध्य हुन्छ, ठिक्क चल्नुपर्छ, सोचे सम्झेर चल, त्यो पनि पाप हुन्छ भनेर लगाइदिन्छ।
किन गइरहनु पर्छ त्यहाँ?
त्यो पनि गलत हो। अरे कमसेकम यो सोच्नुपर्छ कि मैले त गर्न सकिनँ, यसले गर्यो भने त राम्रै छ नि त, भगवानको बाबाको श्रीमतमा चलिरहेको छ, उसले नियमको पालन गर्न खोजिरहेको छ भने म किन रोक्ने, मैले किन अडङ्गा त्यहाँ ल्याउने, किन उसलाई उसको निन्दा गराउने, किन भड्काउने कार्य गर्ने? त्यो त त्यस्तै भयो कि खुट्टो ताने जस्तो भएन, आफू अगाडि जान नसकेर उसलाई पनि खिचे जस्तो भयो। त्यही भएर कहिले पनि हामीले यो कार्य गर्नु छैन। मैले जति गर्न सकेँ ठिक छ, सके त मैले नै पुरा गरौँ, मैले नगरे कसैले गर्छ भने उसलाई त उमङ्ग उत्साह ऊ ठिक गर्नुपर्छ, राम्रो गर्नुपर्छ, उसलाई त हामीले माथि उठाउँ न, खुट्टो तान्ने कार्य चाहिँ नगरौँ है। हामी बच्चाहरूको बिचमा नि यस्तो कहीँ कहीँ जाने अन्जानेमा हुन्छ, तर त्यसलाई हामीले ख्याल गरौँ, चेक गरौँ, बोल्ने बेलामा मैले के बोलिरहेको छु, मैले बोलेको शब्दले यसको अवस्थामा के प्रभाव पर्ला होइन, त्यो ख्याल गरेर हामीले बोल्यो भने
अन्तिममा गएर मेरो आफ्नै मूल्याङ्कन अरूले गर्दा कसरी गर्ने?
कसरी गर्लान्। म यत्रो वर्षदेखि आइरहेको छु, बाबाको बच्चा बनेको छु, अनि मैले बोलेको शब्दले उसले मेरो मूल्याङ्कन कुन रूपमा गर्ला भन्ने हिसाबले हामी बोल्दाखेरि अति उत्तम होला होइन। अच्छा, त कसैले चिठीमा पनि लेख्छन् तपाईँको ज्ञान त धेरै राम्रो छ, तर म पवित्र रहन सक्दिनँ, त्यसैले छोडिदिएँ, ममा यति ताकत छैन। केवल लेखिदिन्छन्, विकारले हेर कसरी गिराइदिन्छ, यहाँ हात पनि उठाउँछन्। म सूर्यवंशी नरबाट नारायण बन्छु, यो ज्ञान हो नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने।
बाबा भन्नुहुन्छ गुण जानोस्, गुणको गोथरी जानोस्।
गोथरी जानुहोस्,
गुण जानोस्, गुणको गोथरी जानोस् भनेको गुण भनेको शिव बाबा, गुणको गोथरी भनेको ब्रह्मा बाबा।
गोथरी जानुहोस्, ब्रह्म
थैलो क्या, गुण राख्ने थैलो, थैलोमा नि गुलियो टाँसिन्छ नि वरिपरि। गुण कति मिठो हुन्छ त, गुणले जानोस् अनि गुणको थैलाले जानोस्, हैन? राखेपछि वरिपरि उसले चाख्न पाउँछ पाउँदैन? पाउँछ। यी बाबा गोथरी हुन् नि, ब्रह्मा बाबा के हुन्? गोथरी। यिनले राम्रोसँग सोध्छन्, यिनको पासमा समाचार पनि आउँछन्। उहाँ शिव बाबा त भन्नुहुन्छ म पढाउन आउँछु, जसले पढ्छ लेख्छ ऊ बन्छ नवाब, जसले खेल्ने कुद्ने जसले गर्छ ऊ बन्छ खराब।
खराब।
बाबा भन्नुहुन्छ दृष्टिलाई धेरै बदल्नुपर्छ, कदम कदममा खबरदारी चाहिन्छ, यादद्वारा नै कदम कदममा पदम छ। धेरै बच्चाहरू फेल हुन्छन्, सेवाधारी पण्डा पनि फेल हुन्छन्। तिमी जबसम्म यात्रामा छौ पवित्र रहन्छौ। कोही त यात्रामा पनि यस्ता शौखिन हुन्छन् जो रक्सी आदि पनि आफ्नो साथमा लिएर जान्छ, लुकाएर बोतल लगेर अनि खाए। अब के भगवान्ले दिनुभएछ भने डर छैन, तीर्थयात्रा गर्न गएछ, रक्सी लुकाएर लिएर गएर खान्छ। अब यहाँ बाबाको बच्चा पनि कोही आउँछ म खाइन भन्दै खाँदै गर्छ, घाटा हुने कसलाई हो? शारीरिक रूपमा घाटा, मानसिक रूपमा, आध्यात्मिक रूपमा सबै घाटै घाटा, आर्थिक रूपमा पनि घाटा, हजुर
अब त सामाजिक रूपमा पनि, सामाजिक रूपबाट पनि त्यस्तै हो नि।
सामाजिक रूपबाट पनि घाटा
मान्छेले त भिन्नै तरिकाले मूल्याङ्कन गर्छन्।
हो त नि। अब रक्सी खाने र नखानेलाई कुन दृष्टिले हेर्छन्? जतिसुकै त्यो पैसावाला होस्, रक्सी खाएर झल्लिएर हिँडेर गनाछ भने अगाडि बोल्दाखेरि नाक थुन्न पऱ्यो भने त्यसलाई अर्को पटकदेखि के हुन्छ, त्यो नजरबाट गिर्यो गिर्यो, ए यो मान्छे ठिक रहन्छ, खाँदो र पिउँदो रहेछ, सङ्कल्प त आइहाल्छ होइन। अनि जताबाट पनि घाटा कसलाई हुन्छ? आफैलाई हुन्छ। त्यो बाबाको बच्चा बनेपछि हामीले कमसेकम आफ्नो होइन इन्द्रियलाई के गर्नु पर्यो? कन्ट्रोल गर्नु पर्यो।
कन्ट्रोल गर्नु।
कति यस्ता शौखिन हुन्छन् जो रक्सी आदि पनि आफ्नो साथमा लिएर जान्छन्, लुकाएर राखिदिन्छन्। ठुला ठुला मानिसहरू यो बिना रहन सक्दैनन्। अहिलेका ठुला मानिस भनेका त्यस्ता हुन्छ,
राजा।
बेलुका सुत्ने बेला नभई हुन्न, देश चलाउने नेताहरू के खाछु भन्ने, जे जैसा अन्न वैसा मन, जे खायो त्यही बुद्धि बन्ने हो, जस्तो बुद्धि भन्यो त्यस्तै राज्य चलाउने हो।
त्यस्तै नमस्ते गर्छ।
अब खाने रक्सी नखाए हुन्न, मासु नखाए हुन्न, अनि त्यो बुद्धि नै त्यस्तै हुन्छ, अनि के देश चलाउने हो त, राज्य गर्ने होइन त। ठुला ठुला मानिसहरू त्यो बिना रहन सक्दैन, सानो सम्झिन्छन् आफ्नो, यति त खाने, यति त खाइ नखाइ हुन्न, यति खाएर के हुने रहेछ, यति दुध खायो हुन्न, घिउ खायो हुन्न, मह खायो हुन्न, होइन।
हुन्छ।
त्यो यति त्यो सडाएर बनाएको खानुपर्ने अरे, कुहियाएर बनाएको, गतिले खायो भने के अरे। अब ती तीर्थ के कामका रहन्छन्? त्यस्तो रक्सी लुकाएर लिएर गएर खान्छन्, त्यो तीर्थ के कामको भन्नुहुन्छ बाबाले। लडाइँ गर्नेहरूले पनि धेरै रक्सी पिउँछन्, रक्सी पिएर गएर हवाईजहाज सहित स्टिमरमाथि गिर्छन्, स्टिमर पनि खतम, स्वयं पनि खतम। अहिले तिमीलाई ज्ञान अमृत मिल्छ, बाँकी यादको कुरा मुख्य हो, जसद्वारा नै तिमी 21 जन्मको लागि एभर हेल्दी एभर वेल्दी बन्छौ। बाबाले भन्नुभएको थियो, यो पनि लेखिदेऊ, 21 जन्मको लागि एभर हेल्दी वेल्दी कसरी बन्न सकिन्छ, आएर बुझ्नुहोस्। हिन्दूहरूले जानेका छन् वास्तवमा यहाँ धेरै आयु हुन्थ्यो। स्वर्गमा कहिल्यै कोही बिमारी हुँदैनन्। स्वर्गमा देवी देवताहरूको आयु 150 वर्षको थियो, 150, 150।
50।
16 कला सम्पूर्ण थिए। भन्छन् यो कसरी हुन सक्छ? भन, त्यहाँ 5 विकार हुँदै हुँदैन। त्यहाँ पनि यो विकार हुने हो भने फेरि राम राज्य कसरी हुन्छ?
देवताहरू जब वाम मार्गमा जान्छन् ती चित्रहरू पनि तिमीले देखेका छौ। धेरै नराम्रा चित्र छन्। मन्दिरमा धेरै नराम्रा फोहोर फोहोर चित्र बनाएर राखिदिन्छन्। यी बाबाले भन्छन्, मैले जुन चित्र देखेँ त्यो बताउँछु। शिव बाबा भन्नुहुन्छ, मैले त केवल ज्ञान दिन्छु। शिव बाबाले ज्ञानका कुरा सुनाउनुहुन्छ, यिनीले आफ्नो अनुभवको कुरा सुनाइरहन्छन्। कसले? ब्रह्मा बाबाले। दुई हुनुहुन्छ नि, एउटै तनमा दुईटा आत्मा छ, प्रवेश गरेको छ, घरि शिव बाबा बोल्ने, घरि ब्रह्मा बाबा बोल्ने। अब यो साकार मुरलीमा दुईटै बोलेको हुन्छ। अब यसलाई हामीले छुट्याउन सक्नुपर्छ को बोलेको भन्ने, होइन? यिनले पनि आफ्नो अनुभव सुनाइरहन्छन्। हरेकलाई आफ्नो जीवनको बारेमा थाहा हुन्छ। तिमीलाई थाहा छ, आधा कल्पदेखि पाप गर्दै आएका छौ, त्यहाँ फेरि कुनै पाप गर्दैनौ। कहाँ? सत्ययुगमा कुनै पाप हुँदैन। यहाँ पावन कोही छैन। तिमी बच्चाहरूलाई थाहा छ, अहिले सच्चा भागवत चलिरहेको छ। भगवान बसेर बच्चाहरूलाई ज्ञान सुनाउनुहुन्छ। वास्तवमा हुनुपर्ने एउटै गीता हो, बाँकी शिव बाबाको जीवनी के लेख्ने? यो पनि तिमीलाई थाहा छ। कुनै पनि किताब आदि केही पनि रहँदैनन्, किनकि विनाश सामुन्ने खडा छ। फेरि यो पुरुषार्थको ज्ञान पनि खत्तम हुन्छ, फेरि प्रारब्ध सुरु हुन्छ। जसरी ड्रामामा जुन पार्ट भयो रिल घुम्दै जान्छ, फेरि नयाँबाट प्रारब्ध सुरु हुन्छ। यति सबै आत्माहरूमा आ आफ्नो ड्रामाको पार्ट निश्चित छ। यी कुरा बुझ्नेले बुझुन्, यो हो बेहदको नाटक। तिमीले भन्छौ हामीले तपाईलाई बेहदको नाटकको आदि मध्य अन्त्यको रहस्य बताउँछौ। त्यो हो निराकारी दुनिया, यो हो साकारी दुनिया। मैले तिमीलाई सारा रहस्य सम्झाउँछु। यो चक्र कसरी घुम्छ जसलाई तिमीले सम्झाउँछौ उनीहरूलाई धेरै आनन्द आउँछ। यस्तो नसम्झ कसैले सुन्दैनन्। प्रजा धेरै बन्नु छ, हार्ट फेल हुनु छैन सेवामा। तिमीले सम्झाइराख। व्यापारीहरूको पासमा ग्राहक त धेरै आउँछन्। आउनुहोस्, हामी हजुरलाई बेहदको व्यापार गराउँछौँ। भारतवर्षमा यी देवताहरूको राज्य थियो, फेरि कहाँ गए? कसरी 84 जन्म लिए? हामीले हजुरलाई सम्झाउँछौँ। भगवान उवाच, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। सेवा धेरै गर्न सक्छौ, जब फुर्सद मिल्छ भन। घन्टी बज्नेको पेनाल्टी छ है, मोबाइलको घन्टी फेरि
100 रुपियाँ।
100 रुपियाँ।
100 रुपियाँ त्यहाँ।
भण्डारीमा 100 रुपियाँ भण्डारीमा राख्ने हो कि घन्टी बजाउने हो? सबैका गोजी खोतलेर त्यहाँ हेरिहाल्नु, फेरि बज्ला कसैको।
कतिवटा भयो बेला पर्ला।
सुरुवात गर्नु पर्यो शारदा बहिनीले। सेवा धेरै गर्न सक्छौ, जब फुर्सद मिल्छ भन। हामी हजुरलाई विश्वको इतिहास भूगोल सम्झाउँछौँ। बाबा सिवाय कसैले सम्झाउन सक्दैन। आउनुभयो भने हजुरलाई रचयिता र रचनाको रहस्य सम्झाउँछौँ। अहिले हजुरको यो अन्तिम जन्म हो। भविष्यको लागि अहिले कमाई गर्नुहोस्। बाबा सम्झाउनुहुन्छ नि, प्यारा बच्चाहरू, तिमीले यसरी यसरी सेवा गर। तिम्रा ग्राहक यी कुरा सुनेर धेरै खुसी हुन्छन्। तिमीलाई पनि शिर झुकाउँछन्, धन्यवाद दिन्छन्। व्यापारीहरूले अझ धेरै सेवा गर्न सक्छन्। व्यापारीहरूले धर्माउ पनि निकाल्छन्। तिमी त ठुलो धर्मात्मा बन्छौ। बाबा आएर तिम्रो झोली भर्नुहुन्छ अविनाशी ज्ञान रत्नहरूले। बाबाले अनेक प्रकारका राय दिनुहुन्छ, यसरी यसरी गर, सन्देश दिइराख, नथाक।
धेरैको कल्याण गर्न लाग, नसेलाउ। के भन्नुभयो बाबाले? नसेलाउ।
कल्याण गर्नुहोस्।
आफै सेलायो भने अरूको कल्याण कसरी गर्ने, अरूलाई कसरी तताउने? आफ्नो दृष्टिलाई पनि ठिक राख, क्रोध पनि गर्नु छैन, युक्तिसँग चल्नु छ। बाबा अनेक प्रकारका युक्तिहरू सम्झाइरहनुहुन्छ। दोकानदारको लागि त धेरै सहज छ, त्यो पनि सौदा यो पनि सौदा। भन्छन् यो त धेरै राम्रो सौदा हो, छिट्टै ग्राहक जम्मा हुन्छन्। भन्छन् यस्तो सौदा दिने महापुरुषलाई त धेरै मद्दत गर्नुपर्छ। भन यो तपाईको अन्तिम जन्म हो, तपाई फेरि मनुष्यबाट देवता बन्न सक्नुहुन्छ। जसले जति गर्छ त्यति पाउँछ, जसले जति गर्छ त्यति पाउँछ। कसको बजिरहेछ है?
बजिरहेको छ।
बाहिर
बाहिर
भित्रै बजाए कि बाहिर बजाए?
बाहिर बाहिर।
भनिसकेपछि गर्नुपर्छ।
बाख्रा।
एउटाले गरेको अनि अरू डराएर नि त्यो गल्ती गर्दैन। पेनाल्टी भनेपछि पेनाल्टी निकाल्नुपर्छ, नत्र नि भन्नेले भने जस्तो काग कराउँछ, पिना सुक्छ, वास्तै नगर्ने त्यो पनि श्रीमतको उल्लङ्घन हो, त्यसको नि सजाय भोग्नुपर्छ, हो कि होइन? गल्ती गरेपछि निकाल्नु, एउटाले निकाल्नु त भोलिदेखि कसैले पनि घन्टी बजाउँदैन, तिर्नुपर्छ भन्ने डरले।
भनेको भनिहाल्छ नि
एकजनाले एकपटक 100 रुपियाँ निकाल्यो भने अनि भोलिपल्टदेखि कसैको मोबाइल घन्टी बजेछ भने लगे, तर निकाल्दै निकाल्दैनन्।
बज्दैन भनेर हो।
अनि भनेको भने भन्छन्, तिनले भनेर गएका छन् र भन्ठान्ने।
राम्रै मान्छे निकालिन्छ। साउजी रहेछन् भन्थेन मधुबन आउने भाइले भनेर नि।
त्यो पनि श्रीमतको उल्लङ्घन हो कि होइन? व्यवस्था गर्नु। अच्छा, जसले जति गर्छ त्यति पाउँछ। आफ्नो जाँच गर, मेरो दृष्टिले खराब काम त गरिन, स्त्रीतर्फ झुकाव त भएन, लाज लाग्यो भने त छोडिदिन्छन्। विश्वको मालिक बन्नु कम कुरा हो र? जति पुराना भक्त हुन्छन् त्यति धेरै खुसी हुन्छन्। थोरै भक्ति गरेको छ भने ऊ कम खुसी हुन्छ। यो हिसाब हो बुझ्नुपर्ने। बुद्धिले भन्छ अब हामी जान्छौँ घर, फेरि नयाँ दुनियाँमा नयाँ कपडा लगाएर पाठ खेल्छौँ, यो शरीर छोड्छौँ।
तिरेँ है, पेनल्टी तिरेँ मैले। ल
हो, धन्यवाद, साबास, ताली बजाए। अब कसैले पनि घन्टी बजाएन, शारदा बहिनीले सुरुवात गर्नुभयो।
राम्रै मान्छेको बजेछ क्या आज।
अब हरेकले 100 रुपियाँ खसाल्नु पर्छ।
गल्तीको हो नि त्यो।
अब गल्ती कसैले नगर्नु होला। अब जानेपछि गरियो भने फेरि बढ्छ है पेनाल्टी।
100 भन्दा त नबढाउनु।
गल्ती गर्नेलाई बढाइन्छ नि, गर्ने भएन नि गल्ती।
होइन त्यति
हुन्छ कि नजानी।
अच्छा
साउवार नल्याए हुन्छ कि एक घन्टा घरमै छोडेर आधा घन्टा।
हो त नि, साइलेन्समा राख्ने, अब नत्र भने नि पेनाल्टी तिर्ने। अब उतिखेरै तिर्ने हो, पछि पछि हाल्छु भन्न पाइँदैन।
जा साइलेन्टमा राख्नु नि नजान्ने सम्झिराख्नु
आज भयो हाम्रो शारदा बहिनीले उदाहरण बन्नुभयो त हजुरलाई बधाई छ ल, धन्यवाद, बधाईको साथमा धन्यवाद।
गाला भण्डारमा छ नि त्यो।
अच्छा, जति पुराना भक्त हुन्छन् त्यति धेरै खुसी हुन्छन्, थोरै भक्ति गरेको छ भने ऊ कम खुसी हुन्छ। यो हिसाब हो बुझ्नुपर्ने। बुद्धिले भन्छ अब हामी जान्छौँ घर, फेरि नयाँ दुनियाँमा नयाँ कपडा लगाएर पाठ खेल्छौँ, यो शरीर छोड्छौँ, त्यसपछि गोल्डन स्पुन इन माउथ।
माउथ
यो शरीर छोडेपछि अनि हाम्रो मुखमा सुनको चम्चा, माना सतयुगमा सुनै सुनको चम्चा के, थाल पनि सुनको, कटोरा पनि सुनको, घरै सुनको, बिस्तारै पलङै सुनको, सुनै सुनको।
सुनको चम्चा सुनै सुनको थाल पनि चम्चा पनि कचौरा पनि
कति सुन चाहिन्छ वहाँ पाइन्छ। त्यो यहाँ जसले यहाँ लाउँछ त्यसले वहाँ पाउँदैन। यहाँ फुकाल्ने अब भयो, यहाँ लाउने होइन, यहाँ डर हुन्छ। चोर सोर अब कानमा लगाए कानै काट्छ, नाकमा लगाए नाक पुवाल के तान्देला चोरले डाकुले।
डर नै हुन्छ, महँगो नि छ।
बल्ल बल्ल
10-20 हजार हुँदा त काट्यो, अब त लाख
हो त नि।
98,500 भएको छ।
बल्ल 98.5।
अब त लाख हुन्छ।
98.5।
ए त्यही त, भोलि 100।
आज 99 भोलि 100।
भोलिसम्म सहयोग हुन्छ।
त्यही त, त्यही भएर अब यहाँ लगाउनु छैन, यहाँ अब फुकाएर राखेर नि काम छैन।
सुनको पैसा तोलाको
छ भने बरु अलिअलि घर खर्च चलाए हुन्छ, बाबाको सेवामा लगाए हुन्छ। बेचबाच गरेर महँगो भयो, भविष्यको लागि जम्मा त हुन्छ कमसेकम।
सुनका बेडमा जाने पहिले हो
हजुर
सुनका बिस्तारा सुनमा जाने पहिले हो, छिटै छ कि ढिलो हो?
पाइन्छ नि, गरे पुरुषार्थ गरेर बाबा भन्छ तिमी बच्चा रेडी नै भएनौ, त्यही भएर ढिलो भएको छ।
त्यही त,
तिमी रेडी भएपछि त भर्खरै आइहाल्छ।
हामी सधैँ सङ्कोचमा मात्रै रहन्छौँ अनि त्यसपछि केही पनि क्लियर हुँदैन कि।
हो त नि। विश्वासै नभएर हो क्या, निश्चय नै नभएर, अनि त्यो रेडी नै नभएर बच्चाहरू सम्पूर्ण कर्मातीत बनेकै छैनन्। अनि फेरि त्यही सती ल्याइदिएर अनि त्यहाँ राज्य गर्ने कसले हो त फेरि?
छिटो त ल्याउनु भएन,
तयार हुनु परेन, छिटो ल्याइदिएर मात्रै हुन्छ?
ल्याउनु भएन।
भएन, छिटो बनाउनु छैन, छिटो ल्याउन भएन।
उहाँले यति सालपछि त यो हुन्छ भन्ने अन्दाजी आफ्नो प्लानिङलाई भन्नुभयो होला नि।
अच्छा अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, दृष्टिबाट कुनै पनि खराब काम गर्नु छैन। यो दृष्टिको सम्भाल गर्नु छ, यसले कुनै धोका नदियोस्, कुनै चिज देखेर हाम्रो अवस्था खराब नहोस्, लोभ लालच नआओस्, मनमा नराम्रो सङ्कल्प नआओस्, हैन, विकारी दृष्टि नजाओस्, यसको ख्याल राख्नु पर्यो, एकदम सम्भाल गर्नु पर्यो। दृष्टिबाट कुनै पनि खराब काम गर्नु छैन, आफ्नो दृष्टिलाई नै पहिला परिवर्तन गर्नु छ। आफ्नो दृष्टिलाई नै पहिला के गर्नु छ? परिवर्तन गर्नु छ। कदम कदममा सावधानी राख्दै, कदम कदममा सावधानी राख्दै पद्मको कमाई जम्मा गर्नु छ। पदमको कमाई जम्मा गर्नु छ। दृष्टिबाट कुनै पनि खराब काम गर्नु छैन, आफ्नो दृष्टिलाई नै पहिला परिवर्तन गर्नु छ। कदम कदममा सावधानी राख्दै पदमको कमाई जम्मा गर्नु छ। दोस्रो पोइन्ट, जब जब फुर्सद मिल्छ, जब जब फुर्सद मिल्छ तब बेहदको सौदा गर्नु छ। जब जब फुर्सद मिल्छ तब बेहदको सौदा गर्नु छ। सेवामा निराश हुनु हुँदैन, सेवामा निराश हुनु हुँदैन। सबैलाई बाबाको सन्देश दिनु छ, सबैलाई बाबाको सन्देश दिनु छ। थाक्नु हुँदैन, थाक्नु हुँदैन। जब जब फुर्सद मिल्छ तब बेहदको सौदा गर्नु छ। सेवामा निराश हुनु हुँदैन, सबैलाई बाबाको सन्देश दिनु छ, थाक्नु हुँदैन। मनले थाक्नु भएन। अब तन त हरेकको आफ्नो आफ्नो छ होइन, मन चुस्त छ भने तन पनि चुस्त हुन्छ। जसको मनै सुस्त छ भने निरोगी मान्छे नै रोगी हुन्छ। मनमा व्यर्थ सङ्कल्प छ, नेगेटिभ छ होइन, मन उदास छ, निराश छ भने शरीरमा त खाएको पनि लाग्दैन, ताकतै आउँदैन। हुन्छ हुँदैन त्यस्तो?
त्यही भएर मन एकदम चुस्त राख्ने, मनले कहिले नथाक्ने, मनले नथाकेपछि तन पनि थाक्दैन। मनमा उमङ्ग उत्साह छ भने बिमार मान्छे पनि सकि नसकी पनि सेवा गर्छ, गर्छ गर्दैन? अच्छा, आज बाबाको वरदान छ स्नेहको गोदमा, स्नेहको गोदमा आन्तरिक सुख र सर्वशक्तिहरूको अनुभव गर्ने, स्नेहको गोदमा आन्तरिक सुख र सर्वशक्तिहरूको अनुभव गर्ने यथार्थ पुरुषार्थी भव। स्नेहको गोदमा आन्तरिक सुख र सर्वशक्तिहरूको अनुभव गर्ने यथार्थ पुरुषार्थी भव। विस्तार। जो यथार्थ पुरुषार्थी छन्, जो यथार्थ पुरुषार्थी छन्, उनले कहिल्यै मेहनत वा थकावटको अनुभव गर्दैनन्। जो यथार्थ पुरुषार्थी छन् उनले कहिल्यै मेहनत वा थकावटको अनुभव गर्दैनन्। सदा स्नेहमा मस्त रहन्छन्। सदा स्नेहमा मस्त रहन्छन्। उनीहरू संकल्पबाट पनि, उनीहरू संकल्पबाट पनि समर्पित हुनाले अनुभव गर्छन्। उनीहरू संकल्पबाट पनि समर्पित हुनाले अनुभव गर्छन्, हामीलाई बाप दादाले चलाइरहनु भएको छ। बाबाले चलाउनु भएको छ, म स्वयं चलेको छैन। मलाई कसले चलाएको छ? बाबाले चलाइराख्नु भएको छ। हामीलाई बाप दादाले चलाइरहनु भएको छ, मेहनतको पाउबाट होइन, मेहनतको पाउबाट होइन, स्नेहको गोदमा चलिरहेका छौँ। स्नेहको गोदमा चलिरहेका छौँ। स्नेहको गोदमा, स्नेहको गोदमा सर्व प्राप्तिहरूको अनुभूति हुनाले, स्नेहको गोदमा सर्वप्राप्तिहरूको अनुभूति हुनाले उनीहरू चल्दैनन्, उनीहरू चल्दैनन्। सदा खुसीमा, आन्तरिक सुखमा, सदा खुसीमा, आन्तरिक सुखमा सर्वशक्तिहरूको अनुभवमा उडिरहन्छन्। सर्वशक्तिहरूको अनुभवमा उडिरहन्छन्। फेरि सुनौ, जो यथार्थ पुरुषार्थी छन् उनले कहिल्यै मेहनत वा थकावटको अनुभव गर्दैन, सदा स्नेहमा मस्त रहन्छन्। उनीहरू संकल्पबाट पनि समर्पित हुनाले अनुभव गर्छन्, हामीलाई बाप दादाले चलाइरहनु भएको छ। मेहनतको पाउबाट होइन, स्नेहको गोदमा चलिरहेका छौँ। स्नेहको गोदमा सर्वप्राप्तिहरूको अनुभूति हुनाले उनीहरू चल्दैनन्, सदा खुसीमा, आन्तरिक सुखमा, सर्वशक्तिहरूको अनुभवमा उडिरहन्छन्। स्लोगन: निश्चयको जग पक्का छ भने, निश्चयको जग पक्का छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। निश्चयको जग पक्का छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। बाबामा निश्चय, स्वयंमा निश्चय, ड्रामामा निश्चय, सङ्गम युगको समयमा निश्चय, चार प्रकारको निश्चय बाबाले। कुन समय चलिरहेछ त्यसमा नि पक्का निश्चय हुनु पर्यो। म को हो भन्ने कुरा पक्का निश्चय हुनु पर्यो। म आत्मा मात्रै होइन, म कस्तो आत्मा हो। बाबामा निश्चय, ड्रामामा निश्चय। अनि निश्चयको जग पक्का छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। सार मिठे बच्चे, तिमीले रुहानी पण्डा बनेर सबै धर्मकालाई शान्तिधाम र सुखधामको मार्ग बताउनु छ। तिमी सच्चा पण्डा हो। प्रश्न, बाबाको यादद्वारा कुन बच्चाहरूलाई पुरा बल मिल्छ? उत्तर, जो यादको साथसाथै बाबासँग पुरा इमान्दार रहन्छन्, केही पनि छिपाउँदैनन्, सच्चा बाबासँग सच्चा रहन्छन्, कुनै पाप गर्दैनन्, उनीहरूलाई नै यादद्वारा बल मिल्छ। कोही बच्चाहरूले भूल गरिरहन्छन्, फेरि भन्छन् क्षमा गर्नुहोस्। बाबा भन्नुहुन्छ क्षमा
हुँदैन।
हुन्छ हुँदैन? क्षमा हुँदैन। हरेक कर्मको हिसाब किताब हुन्छ। त्यही भएर कर्म गर्ने बेलामै ध्यान दिएर गर्नु पर्यो। गरिसकेर क्षमा मागेर अर्थ छैन। ओम शान्ति।
हो।
आज सद्गुरुबार।
आज एकादशी पनि हो, आज एकादशी पनि हो।
आज खिर खाने दिन पनि हो नि फेरि।
त्रयोदशी, त्रयोदशी।
आज बिहिबार।